कोही अरूलाई लिएर आऊँ त, अरूको नै आवाज सुनिदिउँ भनेर फिल्टर गरिदिउँ।
के अरे, सो मैले अघि जुन चाहिँ सजेसन प्रोभाइड गरेको थिएँ नि, I think lot of people have agreed to it.
हजुर।
अनि त्यसपछि मलाई डिएम पनि धेरै आइरहेको छ, होइन? So thank you for your DMs. म जति सक्यो हजुरहरूलाई चाहिँ एउटा लाइक जस्तो कि लिङ्क टाइप अफ चाहिँ प्रोभाइड गर्दैछु, मिट लिङ्क हो है बाई the way. अनि त्यसपछि यो यहाँबाट नि स्ट्रिम हुन्छ, don't worry. So यहाँबाट स्ट्रिम भइरहेछ जस्तो लाग्यो मलाई। अनि त्यसपछि वहाँनिर चाहिँ फेरि हेर्नु है, मलाई जसले पनि मेसेज गर्नु भएको छ, if you are only applying to be a representative, उहाँले मात्रै एप्लाई गर्नु होला है। मलाई चाहिँ यो चाहियो, मेरो डिमान्ड यो हुनु पर्यो। अनि त्यसपछि त्यस्तो पनि it's a good, like एकदमै राम्रो सजेसन हो नि, होइन? कसैले भन्छ ल यो चाहिँदैन, तर त्यस्तो कुरा चाहिँ it would be a second step, किनभने अहिले चाहिँ हामीलाई गएर लिडर पेस गर्नुपर्ने छ, अहिले चाहिँ हामीलाई गएर रिप्रेजेन्टेटिभ देखाउनु पर्ने छ। अनि we are thinking of like 10 to 15 people to show, हो कि नै? Everyone is thinking the same, like गएर चाहिँ रिप्रेजेन्टेटिभ चाहिँ देखाउनु छ। तर अब त्यो रिप्रेजेन्टेटिभ देखाउनुको लागि we have to do certain kind of selection. यत्तिकै ब्याकग्राउन्ड थाहा नभइकन त गर्न पाइँदैन। सो त्यसैले टाइम जाँदैछ गाइज। मलाई डिएम गर्नुभएको मान्छेहरू, I hope तपाईँहरू रिप्रेजेन्टेटिभको लागि रेडी हुनुहुन्छ। मैले तपाईँहरूलाई भ्याट भ्याट्टै एउटा मिट लिङ्क पठाउँछु। त्यो मिट लिङ्क लाइभ स्ट्रिम हुन्छ, यहीँबाट नै लाइभ स्ट्रिम हुन्छ। सरहरूले मलाई स्योरली हेल्प गर्नुहोला। अनि त्यसपछि त्यो लाइभ स्ट्रिम भएपछि चाहिँ त्यहाँनिर भिडियो रिभिल, जस्तै कि जो पनि अगाडि लिडर बन्छु भन्ने छ भने उहाँले चाहिँ भिडियो खोल्नु पर्ने हुन्छ र उहाँको पुदा, उहाँको बुदाहरू के छ, उहाँको एजेन्डाहरू के छ, त्यो चाहिँ क्लियर होस्। अनि त्यसको साथसाथै त्यहाँ मिटिङमा पुगेपछि एउटा फर्म पनि प्रोभाइड हुन्छ। त्यहाँ फर्ममा चाहिँ तपाईँले नेम, इमेल, अनि त्यसपछि लोकेसन, तपाईँ कहाँ बस्नुहुन्छ। अघि जुन चाहिँ हामी नेपालले भन्नुभयो नि, मेबी पोखराबाट हुनसक्यो, मेबी दाङबाट हुनसक्यो, अब मेबी इन्टरनेसनल मान्छेहरूले नि हेर्दै हुनुहुन्छ नि त, उहाँहरूले पनि एउटा भोइस रेज गर्न पाउनु पऱ्यो नि त। हो, त्यो भोइस रेजको लागि पनि I think हाम्रो सल्युसन चाहिँ के हो भने एउटा फर्म चाहिँ प्रोभाइड गरिदिने। So what do you guys think? If agree गर्नुहुन्छ भने I think moderator sirs and ma'ams, please एउटा पोल बनाइदिनु होला। अनि त्यसपछि we are going to be on live on that meeting. अनि त्यसपछि त्यो मिटिङबाट चाहिँ हामीले अगाडि नै भन्यौँ, सातवटा जेनजी ग्रुपबाट चाहिँ हामीले एउटा सेलेक्ट गरिसकेको छौँ र त्यसपछि अझै जति आउँछ it would be good के, किनभने सबैको भोइस चाहिँ सुनियोस् भन्ने कुरा हो क्या, हो कि नै? सबैको भोइस सुनिदिनुपर्छ नि त। त्यसले गर्दाखेरि डिस्कर्डमा मात्रै लिमिटेड नहो, होइन? We should reach out to YouTube, we should reach out to Facebook. त्यस्तै गर्दै प्लेटफर्महरू नै प्रोभाइड हुन्छ है। So I think moderator sir, म तपाईँलाई, I mean moderator sir ma'am, म तपाईँलाई एउटा मिटिङ लिङ्क पठाइदिन्छु। अनि आम सो सरी, मैले आधी जति चाहिँ डिएमलाई रिप्लाई गर्न खोजेँ होइन, रिप्लाई गरेँ पनि, र त्यहाँबाट ओ my God, त्यो हुन्छ नि, यो गर्नु पऱ्यो सर, त्यो गर्नु पऱ्यो भनेर आयो। म पनि I'm just a Gen Z, I'm not a एकदमै ठुलो पर्सन जसले चाहिँ गएर हुन्छ नि आज गर्छु जस्तो, I don't think म पनि त्यो हुन सक्छु। तर मैले सकेसम्मको मेरो जुन चाहिँ क्षमता छ, मेरो जुन चाहिँ यो IT knowledge छ, मैले त्यसलाई चाहिँ प्रदर्शन गर्न खोजेको हो। म तपाईँहरूलाई DM, I mean moderator through meeting link पठाइदिन्छु। त्यो मिटिङ लिङ्क जोइन गरौँ र त्यो मिटिङ लिङ्क चाहिँ एकचोटि लाइक लाइभ स्ट्रिम गरौँ। र इफ कसैले यहाँनिरबाट है, डिस्कर्डबाट चाहिँ डिस्को लाइक जस्तै कि हायरार्की जसरी जाउँ होइन, हाम्रो मिटिङ चाहिँ हाम्रो मेन हायरार्किकल पोजिसन हुन्छ भने मिटिङ पछिको जुन चाहिँ डिस्कर्ड छ त्यसलाई चाहिँ ओपिनियन प्लेस बनाऊँ। So it would be kind of interview. अनि त्यसपछि एक घन्टाको, I hope एक घन्टामा चाहिँ सिद्धियोस्। ठ्याक्क 3:05 हुन लागेको छ। I think 4:05सम्म भ्याएर हामीले आफ्नो लिडर चाहिँ सेलेक्ट गर्न पाओस्। यदि एग्री गर्नुहुन्छ भने चाहिँ please make a poll or सबैले आफ्नो बोल्न पाउनुपर्छ भन्ने चाहिँ मेरो त्यही नै हो। अनि त्यसपछि भिडियो, यदि है लिडर बन्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ भिडियो देखाउन र आफ्नो ब्याकग्राउन्ड देखाउन चाहिँ हिचकिचाउनु पाउनु हुँदैन है। र तपाईँले त्यहाँनिर गएर चाहिँ आफ्नो एजेन्डा, आफ्नो म्यानिफेस्टो, आफ्नो लाइक काइन्ड अफ चुनाव हुने बेला जुन चाहिँ म्यानिफेस्टो हुन्छ नि, त्यो चाहिँ देखाउनु पऱ्यो है। नट तपाईँले मलाई रवि लामिछाने चाहिएन, मलाई बालेन चाहियो, मलाई त्यस्तो चाहिँ पोइन्टहरू चाहिँ नलिएर आउनु। म आफू बन्छु, म पनि एउटा इन्डिभिजुअल ग्रुपबाट उठेको छु, त्यसरी आउनुहोस्। र त्यो प्रोभाइड हुने बित्तिकै त्यहाँनिर गएर कसैले केही कराउनुहुन्छ भने त्यो चाहिँ it would be not be tolerated है। त्यहाँनिर अन the spot तपाईँलाई हटाइन्छ है। अनि त्यहाँ आएर ल म बोल्छु भन्ने हुँदैन। हामी त्यहीँनिर जस्तै कि ल हजुरको पालो भयो भन्नुहुन्छ, अनि उहाँ चाहिँ बोल्नुहुन्छ र उहाँ चाहिँ आनन्दले मिटिङ चाहिँ लिभ गरिदिनु है। तपाईँले भन्नुहुन्छ जस्तै फर इक्जाम्पल आफ्नो म्यानिफेस्टोहरू चाहिँ प्रोभाइड गर्नुहुन्छ, त्यो चाहिँ हामीले के अरे लाइक फर्ममा नि राखिरहेको हुन्छौँ र तपाईँलाई फर्म पनि प्रोभाइड हुन्छ। अनि त्यो कुरा भनेपछि चाहिँ it would be over. If agreed हो भने I think च्याटमा सबैले एग्रिड लेखिदिनु होला, त्यो एकदमै खुसीको कुरा हुन्थ्यो। If agreed छैन भने चाहिँ अब के नै गर्न सकिन्छ, लाइक जस्तै कि हजुरहरूको ओपिनियन चाहिँ लिएर आऊँ भन्ने कुरा। सो मेजोरिटी अन पिपुल चाहिँ एग्री गरेको छ, त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई एउटा मिटिङ लिङ्क मैले उता हाम्रो मोडरेटरलाई पठाइदिन्छु। मोडरेटर प्लिज हेल्प मी, उतापट्टि पठाइदिउँ, अनि त्यसपछि तपाईँ आफै छिरेर त्यो लाइभ स्ट्रिम गरिदिनु होला। Guys, can you do that for me? Hello.
हुन्छ, अलि यसको अलिकति क्लियरली गरौँ ल, अनि त्यसपछि त्यसरी नै लगौँला एकैछिन ल, किनभने सबै
ल अब मैले लिङ्क चाहिँ कसलाई
सानो क्वेसन चाहिँ हामीले
कुरा फेसिलिटेट
पठाइदिनु?
त्यो चाहिँ यहीँनिर
गर्नलाई।
त्यो चाहिँ यहीँनिर गर्ने हो भने, सुन्नुहोस्, अब त्यो चाहिँ यहीँनिर गर्ने हो भने चाहिँ जस्तै कि तपाईँलाई चाहिँ के अरे लाइक जस्तै कि अब बोलाइराख्नु पऱ्यो, स्टेजमा नाम खोजिराख्नु पऱ्यो, त्यो भन्दा नि हामीले मैले पनि लाइक सबै इन्टरभ्यूहरू जुन चाहिँ हाम्रो फिल्डमा IT फिल्डमा गरिरहेको छौँ नि, त्यो सबै मिटिङबाट हुन्छ कि गुगल मिटबाट हुन्छ, क्यालेन्डरबाट हुन्छ।
हामीले यहीँनिर चाहिँ किन नगरिरहेको रे?
त्यसैले चाहिँ मैले त्यसलाई प्रिफर गरेँ। It's just a personal preference, I'm not like हुन्छ नि डिस्कर्डै हुनुपर्छ भन्ने छैन।
म पनि IT फिल्डकै हो भने I totally respect that, तर कुरा चाहिँ के हो भने यहाँनिर चाहिँ अलरेडी अडियन्स छ, अनि त्यसपछि हामीले यत्रो दुःख गरेर डिस्कर्ड चलाउन सिके सिके होइन, कतिजना मान्छेको त फर्स्ट टाइमै होला डिस्कर्ड चलाएको नै। त्यो चाहिँ किनभने यो ठाउँ प्लेटफर्ममा चाहिँ मेजर अडियन्स हुनुहुन्छ, अनि त्यसपछि यहाँनिरको कुरा चाहिँ सबैजनाले सुनिरहनु भएको छ भनेर हो नि त। सो लाइक छट्टै छोड्नु चाहिँ does not seem like a very good idea. So एकदमै कन्भिनियन्ट छ भन्ने चाहिँ ठिकै छ, नत्र भए चाहिँ
होइन होइन, चट्ट छोडिँदैन क्या, हामी जस्ट हुन्छ नि वाइज चाहिँ जान खोजेको हो क्या। सो अभियसली जस्तै कि एउटा प्लेसमा चाहिँ एउटा आफ्नो चाहिँ प्रेजेन्टेसन चाहिँ दिन पाओस् न भन्ने कुरा हो क्या। अनि त्यो प्रेजेन्टेसनमा चाहिँ अर्को पर्सनले चाहिँ उसको म्यानिफेस्टो सिद्धिएपछि चाहिँ सबैले ओपिनियन चाहिँ एकैचोटि दिन पाओस् न भन्ने कुरा हो। Let's just try it होइन, ट्राई गरेर नै अब थाहा पाइन्छ जस्तो लाग्छ मलाई।
ठिक हो।
सो यहीँ नै गर्ने हो भने नि अब
ठिक हो, तर I think people can just propose here, किनभने more number of people can vote, अनि एकदमै ट्रान्सपेरेन्ट हुन्छ नि त, धेरै मान्छेले गर्न पायो नि त। सायद 10जनाबाट गल्ती हुन्छ होला, तर 1000जनाबाट त गल्ती हुँदैन नि त। सो त्यो चाहिँ मेरो फेरि पर्सनल, नितान्त व्यक्तिगत।
वेल म त मोडरेटर होइन,
धेरैजनाबाट नि गल्ती हुन्छ, हामीलाई थाहा भइसक्यो।
your hand के, it's in your hand, किनभने तपाईँहरू नै मोडरेटर बस्नु भएको छ, तपाईँहरूले त जे भन्नुहुन्छ मैले त्यही गर्नुपर्छ नि। मेरो नि यहाँनिर त कहाँ ल मैले यो भनेँ भने लाइक if तपाईँहरूले ल मिटिङमा गर्दैन भने नि हुन्छ, स्योर, why not. Like के चाहिँ गर्ने हो, लाइक मेजोरिटीको लाइक जस्तो कि let's team के भइरहेछ त, च्याटमा लेख्दैन, मेबी डिस्कर्ड प्रिफर गर्छन् कि मिट प्रिफर गर्छन्, मिटमा भन्ने हो कि डिस्कर्डमा भन्ने हो। अब डिस्कर्डमा
हेलो, आवाज गएको जस्तो लाग्यो।
जुन चाहिँ लाइक मेरो जुन चाहिँ अगाडिको लाइक 12 के अरे 7जनाको जेन्जीको ग्रुप छ नि, उहाँहरूको लिडरलाई चाहिँ मैले चाहिँ यो माथिपट्टि स्टेजमा चाहिँ पहिल्यैदेखि बोलाउन पाउनु पऱ्यो, किनभने they were already from yesterday. मैले उनीहरूलाई चाहिँ फेरि प्रायोरिटी दिन खोजेको होइन, इनफ्याक्ट उनीहरू प्रायोरिटी हुनु पनि पर्दैन, किनभने नयाँ मान्छे आउँछ भने obviously that person can step in. So के छ गाइज?
त यसो हो, डिस्कर्डमा अब यसरी गर्न चाहिँ अप्ठ्यारो हुन्छ, किनभने भिडियो अन गर्न मिल्दैन होइन, यो धेरै अडियन्स भएको बेलामा।
डिस्कर्डमा भिडियो अन गर्न मिल्दैन, that's one of the point.
So अनि त्यही कुरा हो, स्ट्रिम गर्दाखेरि राम्रो हो मलाई लाग्छ। मिटमा जाँदाखेरि अलिक सजिलो पनि होला मान्छेहरूलाई, ऊ अब त्यहाँ रिडाइरेक्ट हुन पनि सजिलो होला डिस्कर्डमा यताउता हुनुभन्दा।
ल भिडियो त चाहियो नि त, किनभने क्रेडिटेबिलिटी देखाउनु पऱ्यो।
अनि
अनि द्याट्स यो लाइक तपाईँहरूले के सेलेक्ट गर्नुहुन्छ त?
हो।
एन लाइक सबैको इच्छामा छ ट्रान्सपरेन्सी हुनुपर्छ, सबैको इच्छामा छ ट्रान्सपरेन्सी हुनुपर्छ। हामीले त्यही ट्रान्सपरेन्सी चाहिँ प्रोभाइड गर्न लागेको छ। पर्दैन आमै, सरी आउनु भएको थियो।
सो if meet गर्ने हो भने चाहिँ म मिटको लिङ्क चाहिँ पठाइदिन्छु नि त। लाइक अब डिस्कसन गर्ने टाइम होइन क्या, अब डिसिजन।
अनि अर्को चाहिँ
अर्को कुरा भन्नुहोस् भन्नुहोस्।
ओके, अर्को लास्ट कुरा चाहिँ मिटको चाहिँ जुन मिटको चाहिँ क्यापासिटी छ नि 100जना मान्छेहरूको हुन्छ फ्री अकाउन्टमा, अनि प्रो अकाउन्टमा चाहिँ 1000जना मान्छेहरूको हुन्छ। So are we only accommodating that number of
त्यस्तै
A अनि त्यस्तो भन्दा
people?
यस
नि I think एकचोटि वान अन वान गरेर अनि त्यसलाई स्ट्रिम गर्दा हुँदैन र कसैले?
वान अन वान त्यही होइन, 100जना एकैचोटि लिएर अनि त्यसपछि 100जनाबाट रिमुभ गर्दै जाउँला,
That's an excellent I think that's
अँ, त्यसरी
के छ र?
an excellent idea.
गर्दा
बरु एकजनाले चाहिँ मिटमा मोडरेट गरेर अनि एकजना चाहिँ यहाँनिर लाइभ बस्न मिल्छ जस्तो लाग्यो मलाई।
ओके, त्यो गर्ने हो भने नि ल म नयाँ मिट बनाउँछु नि त।
एकजनाले मात्रै मोडरेट गरेर डिस्कर्डबाट
हुन्छ, हुन्छ।
एकैछिन, यो चाहिँ यो
चाहिँ डिस्पर्स
यस्तो गरौँ न,
कति टाइममा चाहिँ।
यस्तो गरौँ न, 404, तपाईँ एउटा स्ट्रिम गर्ने ट्राई गर्दै गर्नुहोस्, स्ट्रिम हुन्छ कि नै।
लाइक हामीले होइन
त्यतिन्जेलसम्म म माथि केही प्रश्नहरू उठेका छन् कमेन्ट बक्समा, मैले त्यो प्रश्नहरूको जवाफ दिनुपर्ने हुन्छ। मलाई केही राजनीतिक दलसँग जोडिएर केही फोटोहरू कमेन्ट बक्समा पठाइएको छ। म कुनै पनि ती राजनीतिक दलसँग आबद्ध राख्दिनँ, छैन, र मलाई अपर्च्युनिटी हुन्छ नि यसरी मलाई चाहिएको पनि होइन। मलाई अपर्च्युनिटिज देख्नुहुन्छ भने प्लिज प्लिज त्यो नसोचिदिनुहोस्, म स्टेप ब्याकमा हुन मजाले रेडी नै छु त्यसको लागि होइन। अनि मलाई कुनै पनि भातृ सङ्गठन अथवा पोलिटिकल पार्टीसँग जोडेर तपाईँ हेर्दै हुनुहुन्छ भने म मात्रै छु होला माथि जसले आफ्नो रियल फोटो राखेर तपाईँहरूको माझमा बोलिराखेको छ। सो तपाईँलाई मेरो फोटोसँग दाँजेर खोज्न सजिलो भइराखेको होला, तर त्यो मान्छे भने म होइन है। I am not associated with any political parties.
मैले मिट पठाउँछु र let's do on like one एकछिन है। त्यो वान अन वान गर्ने हो भने चाहिँ अब कतिजनाको भोइस चाहिँ एक मिनट एकजना बोल्छ भने नि 60जना बोल्दाखेरि 60 मिनट जान्छ। अनि त्यसलाई एडमिट गर, त्यो गर, फर्म भराउ, टु मच। के गर्ने हो?
एउटा ओपिनियन दिँदा हुन्छ।
के गर्ने चाहिँ के गर्ने हो?
लिइरहेछौँ
किनभने लाइक we are like एकदमै पछाडि हुन थालिसक्यो यो उसमा पनि। म यहाँ आएर डिस्कसन गर्नु नै।
लिइरहेछौँ भने
ओके, सो लाइक म तपाईँलाई 404, म तपाईँलाई मिटको लिङ्क पठाइदिन्छु र म आफ्नो उतापट्टि जुन चाहिँ ग्रुप छ उसको नि त्यो पठाइदिन्छु। र यदि जो स्टेप अप हुन चाहन्छ उहाँले चाहिँ जस्ट नाम दिनु होला, अनि त्यसपछि म्यानिफेस्टो टाइप अफमा जाउँ। के छ त?
होइन, त्यहाँ आएर चाहिँ हामीले मेनिफेस्ट भन्नाले नि कस्तो टाइपको कुरा गर्ने भन्ने एकचोटि बुझाइदिनु न।
त टाइप अफ कुरा चाहिँ कस्तो हुने भयो भने रिप्रेजेन्टेटिभ चाहिँ को अगाडि जाने भयो त भन्ने कुरा चाहिँ हुनु पऱ्यो नि होइन? If like जस्तै कि मान्छे आफै स्टेप अप हुन लागेको छ, स्टेप अप हुन पाउनुपर्छ, नपाउने हुन्छ र? तर अब भोलि गएर अब जस्तै कि आर्मीले बोलाउँदाखेरि एउटा 15जनाको रिप्रेजेन्टेटिभ छान्छ, 15जनाको रिप्रेजेन्टेटिभ बोलाउँछ, बालेन एकजना होला, ल एकजनाले त कहाँ पुग्छ र? त्यही पनि बालेनले त एक्सेप्ट पनि गर्दैन। सो त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जस्ट 15जनालाई चाहिँ भोलि पठाऊँ न भन्ने कुरा हो क्या। भोलि आज कहिले भ्याउँछ? That's the thing. किन धेरै ढिला भइसक्यो क्या।
कुरा चाहिँ कस्तो भने हामी चाहिँ केमा फोकस भइरहेछौँ भने कसलाई पठाउने भन्ने कुरामा फोकस भइरहेछौँ, तर हाम्रो फोकस चाहिँ केसमा हुनुपर्ने हो भने मेसेज यति स्ट्रङ हुन पर्यो कि जो गए पनि त्यो मेसेज चाहिँ डेलिभर गरेर आओस् भन्ने खालको फोकस राख्यो भने चाहिँ सायद हुन्छ होला। किनभने अहिले चाहिँ हामीले को बढी ट्रस्ट हुन्छ हो, एकदमै रिप्रेजेन्टेड हुन एकदमै आवश्यक हो।
अलि
तर
त्यो डेलिभरीको चाहिँ म एउटा
भने चाहिँ के भन्दाखेरि होइन, मेन भने हाम्रो like who's gonna like represent us भन्दा नि अहिले हामीले यहाँ नियुक्त गरेर ल नयाँ मेम्बर जस्तै ल अघि एकजनाले भन्नुभएको थियो ल म जान्छु यताउता गर्छु, उहाँलाई अब यत्रोजनाको माझ ट्रस्ट त बिल्ड गर्नु पाउनु पऱ्यो नि त। फेरि फ्रम टु स्क्रच 4000जना मात्र मैले बारम्बार भन्छ, it's not only about 4000 people, it's more about that as well. अहिलेको लागि हाम्रो मेन भनेको चाहिँ हाम्रो भोइसेस, हाम्रो जुन भन्छ, हाम्रो जुन एजेन्डा हुन्छ त्यो चाहिँ कसले प्रपरली गएर त्यहाँ गएर रिप्रेजेन्ट गरिदिन्छ भन्ने। हजुरको idea as far as I heard र मैले जति बुझेँ, मिटमा गएर सबैको एउटा एउटा ओपिनियन लिउँ, त्यो एउटा एउटा ओपिनियन लिन हामीलाई धेरै नै अलिक गाह्रो पर्छ। अहिले बसेर मिटमा एभ्री 100बाट फिल्टर गर्दै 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 लाइक कतिले कति भन्छ लाइक 400-500ले त कतिजनाले त ल म आफै नै गर्छु भन्ने नि हुन्छ, त्यहाँबाट हजुरले कसले हुन्छ भन्ने नि त।
Hello.
त्यो त्यसको लागि चाहिँ हेर्नु है, उहाँले जुन चाहिँ 404ले जुन चाहिँ कुरा गर्नुभयो नि, हामीले चाहिँ लाइक गएर भन्ने कुरा एउटै हो। त्यसको लागि चाहिँ एउटा प्रेस रिलिज चाहिँ गरेको छौँ है हामीले। मैले तपाईँलाई जुन चाहिँ पठाएको छु नि, त्यो one of the press release हो होइन। त्यो प्रेस रिलिजको सहमति चाहिँ हाम्रो लयर सरले नै गरिदिनु भएको थियो एज लिङ्क सेड। अनि त्यसपछि त्यो it is a valid thing क्या, हामीले गभर्मेन्टबाट चाहिँ एप्रुभ भएको थियो क्या त्यो। सो I think त्यसमा सहमति हुने र नहुने पनि आउन सक्छ, तर मोस्ट अफ the कुराहरू चाहिँ त्यहाँनिर भइसकेको छ क्या। सो हामीले मेबी
सबैलाई एग्रिमेन्ट गर्न रिच गर्न नि गाह्रो हुन्छ है। फर्स्ट अफ अल मैले एज बारम्बार भनेको छु है, सबलाई त्यो एउटै निष्कर्षमा पुग्न लास्टै गाह्रो भइरहेछ अहिले।
हो।
हामी अहिले के सोच्छौँ भन्दाखेरि मेन एजेन्डा के हो, लयर एउटा मात्र लयर भएर हुँदैन, मल्टिपल लयर चाहिन्छ, मल्टिपल के अरे केही फिल्डको होला, एभ्रीसँग बसेर प्रपर रेकमेन्डेसन लिएर होइन। हामीलाई अब तपाईँको कुरा होइन, तपाईँको ओपिनियन लिने भन्नुभयो, 4000जनाको तपाईँले कहिलेसम्म ओपिनियन लिन्छ? तपाईँले 4000जनाको ओपिनियन लिन तपाईँलाई 2-3 दिन लाग्दैछ त पायो नि। कतिजनाको ओपिनियन फिल्टर हुँदैन, कतिजना सेटिस्फ्याक्सन हुँदैन, यहाँ सबैलाई सेटिस्फ्याक्सन गर्न नि सकिँदैन। अहिले 4000जना छ, अहिले पछि 5000जना होला, अझ बढेकै बढेछ हाम्रो काउन्ट नन स्टप।
त्यसैले नै जसलाई स्टेप अप हुन मन छ र जो चाहिँ भोलि गएर बोल्छु उनीहरू मात्रै आयो भने त पुगिहाल्यो नि भन्ने कुरा हो नि त।
त्यही
एक्ज्याक्टली पोइन्ट के हो भन्दाखेरि
गर्छु भन्नेलाई कुनै ट्रस्ट ग्यादर अप गर्न कति टाइम लाग्छ भन्ने कुरा नि त्यो नि बुझ्नुपर्छ हामीले भन्ने हो।
ट्रस्ट ग्यादर अप भन्ने त त्यो त क्राउडले भन्छ नि। मैले ल मलाई ट्रस्ट गर भन्दा हुँदैन। यदि मलाई यहाँ कसैले ट्रस्ट गरेको छैन भने they wouldn't be even DMing me के, मलाई डिएम आइरहेकै हुँदैन थियो क्या। त्यो चाहिँ I think it's one of the valid point क्या। सो जे गरे पनि हुन्छ नि, लाइक हामीले चाहिँ अब हिजोबाट आज पुगिसक्यो, आजबाट भोलि पुग्छ होला, त्यसलाई चाहिँ रोक्नुपर्छ क्या। त्यो रोकेर चाहिँ मिटिङ गरौँ भन्ने कुरा हो। मैले 3, 3, 5 भइसक्यो, हुँदा हुँदै के अरे 17 पुगिसक्यो क्या। यो 12 मिनट लस भइसक्यो क्या हाम्रो लागि यही डिस्कसनमा कि डिस्कर्ड मिटिङ अर मेबी केसमा गर्ने, maybe just like let's start के, पहिलो सुरु let's start के हुन्छ।
स्टार्ट चाहिँ धेरै स्टार्ट गरेपछि एन्ड हुने धेरै टाइम लाग्ने कुरा आयो नि त हजुर, त्यो नि बुझिदिनु पऱ्यो नि त।
होइन।
ए हजुर।
लाइक होइन, भर्खर पोल हाल्नुभयो ए होइन, तर अगेन सेम थिङ होइन, हाम्रो एजेन्डास क्लियर छ होइन र?
यहाँ हजुर। हजुर।
एजेन्डास क्लियर छ भने why are we not focusing on representative?
Like same goes for that.
Yes, मैले त्यही representative.